गलत बोल्दै हुनुहुन्छ क्या यहीँनिर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
बढ्छ हजुर। हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्छे।
छ भने मेरो संस्थाबाट चाहिँ म माफी माग्छु है।
नेपालले भारतको सीमा मिच्यो भन्ने सन्दर्भ।
होइन, अब यो कस्तो हुन्छ भने इतिहासमा कुनै पनि सत्तापक्षको व्यक्तिले बोलिसकेपछि प्रतिपक्षले त्यो चित्त बुझाएको भनेको अहिलेसम्म हामीले सुनेका पनि छैनौँ। त्यस कारणले गर्दा यसलाई स्वाभाविक लिन्छ। अब उहाँले भन्न खोज्नुभएको विशेष गरी भारत र नेपाल बिचको सीमा विवाद लामो समयदेखि छ। भारततर्फ हाम्रो नेपालको दाबी छ लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा भारतले अतिक्रमण गरेको हो भन्ने कुरामा हाम्रो भनाइ हो भनेदेखि भारततर्फको पनि नेपालका विभिन्न क्षेत्र, भारततर्फका विभिन्न क्षेत्रहरू नेपालले पनि मिचेको छ भन्ने कुराहरू उहाँहरूले पनि उठाइरहेको र विभिन्न पत्र पत्रिकामा उताबाट नै आइरहेको विषय हो। र उहाँले प्रश्न के भन्नुभएको छ भने यो कूटनीतिक तवरले गर्ने समाधान हो, यसमा जताबाट जता जता समस्या भए पनि हामी आपसमा बसेर मित्रवत तरिकाले, उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, तपाईँले त्यो हेर्नुपर्छ, मित्रवत तरिकाले हामीले समस्या समाधान गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। किनभने फेरि यो सीमा समस्यासम्म नभएका देशहरू कुनै पनि हुँदैनन्, छिमेकीसँग सीमा समस्या हरेक ठाउँमा हुन्छन्, तर त्यसलाई के हो भन्दाखेरि युद्ध गर्ने भाषामा या अर्को भाषामा कूटनीतिक तौर र मित्रवत तरिकाले। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने हिजो बेलायतले भारत छोड्दै गर्दाखेरि कतिपय सीमाहरूलाई चाहिँ जिउका तिउँ ती विवादहरूलाई छोडिदिएर गएको छ। त्यस कारणले यसमा चाहिँ बेलायत पनि प्रवेश हुनुपर्छ र उनीहरू पनि यसमा जवाफदेही हुनुपर्छ भनेर अर्को विषय उहाँले प्रवेश गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज दिएको जवाफलाई एउटा भारत र नेपाल बिचको समाधान, नेपालले भारतको सीमा उ गर्यो भन्ने विषयलाई त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन। उहाँले हजुर होइन, यो विषयहरू बेला बेला होइन, यो तपाईँलाई म जवाफ दिइहाल्छु।
तपाईँले कहिले नसुनिएको विषय सुन्नु हो त? सधैँ त के सुनिन्थ्यो भने एकैछिन रोक्नु, जस्तो योभन्दा अगाडि चाहिँ भारत होइन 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 भारतले नेपालको भूमि मिचियो भन्ने सुनिन्थ्यो, यो पटक चाहिँ अर्कै खालको जवाब सुन्यो के नेपालले भारतको भूमि मिचेको हो।
तपाईँले होइन तपाईँले नसुन्नु भएको विषयमा मैले जवाफ दिनुपर्छ भन्ने त रहेन। तर कुरा के भन्नुहुन्छ भने विगतमा सुन्नुहोस् न, मैले सुनेको थिएँ, मैले सुनेको भारतीय मिडियाहरूमा यो विषय र भारतको संसदमा यो विषय उठेको छ।
तपाईँले पनि सुन्नु भएको थिएन होला यो त, नेपालले भारतको भूमि मिचेको सुन्नु भएको थियो? होइन, भारतले के भन्छ छाडिदिनुहोस् न।
फेरि तपाईँ सुनेको पनि छ कि छैन भनेर प्रश्न गर्ने, भारतले के भन्छ भनेर पनि तपाईँ नभन्नुहोस् न, मैले सुनेको कुरा तपाईँलाई भनेको हो नि त, होइन? भारतले भारतको संसदमा पनि यो विषय उठ्थ्यो, तर सुन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले मित्रवत तरिकाले दुवै देशमा आफूलाई आरोप लगाएर मात्रै हुँदैन, हामीले तथ्यमा रहेर समाधान खोज्ने हो। एकले अर्कालाई आरोप लाउने, उहाँले पनि भन्न खोजेको त्यति मात्रै हो। भारतको पनि आफ्ना किसिमका आरोपहरू छन्, हाम्रो त लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने दाबी छँदैछ, यसलाई मित्रवत तरिकाले समाधान खोज्नुपर्छ भनेको।
उहाँहरूले त मिचेको भनेर कहिले पनि स्वीकार्नुहुन्न, तर हाम्रा प्रधानमन्त्रीले त मिचेको भनेर स्वीकार्नु भयो नि त।
अर्को कुरा चाहिँ यो रासोपाको पहिलो महाधिवेशन हुँदैछ होइन
त्यो अलिकति अब कहिलेकाहीँ उहाँले टोन स्लिप भएको हो भने उहाँले पनि पछि भन्नु होला, कहिलेकाहीँ टोन पनि स्लिप हुन्छ मान्छेको, तर आशय त्यो हो भन्ने मलाई लाग्दैन।
भाइ, अर्को कुरा चाहिँ रासोपाको महाधिवेशन हुँदैछ होइन, असार 7 गते 9 गतेसम्म के तयारी हुँदैछ
यति हो। कसले व्यक्त गर्दै थियो र आज त्यो आयोगले कसरी व्यक्त गर्दैछ भन्ने कुराले चाहिँ फेरि पनि भन्छु, यो कुन पार्टी कार्यालयमा बसेर यो प्रतिवेदन तयार गरियो भन्ने कुरा चाहिँ देखाउँछ।
अब बाणिज्य मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो जुन यो मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ यहाँ
जस्तै तपाईँले यो मानवाधिकार आयोगको कुन पार्टी कार्यालयमा बसेर लेखियो भन्नुभयो नि, त्यसै गरी गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ के राष्ट्रसभाको पार्टी कार्यालयमा बसेर लेखिएको हो भनेर पनि प्रश्न उठिरहेछन्।
जुन प्रतिवेदनले
होइन
किनभने त्यो भने त्योसँग त सन्तुष्ट हुनुहुन्थ्यो तपाईँहरू।
तपाईँहरूलाई केही भनेकै थिएन, त्यो प्रतिवेदन चाहिँ तपाईँहरूको पार्टी कार्यालयमा बसेर लेख्नु भएको हो।
होइन, यसो हुन्छ, गौरीबहादुर कार्कीको प्रतिवेदनको सन्दर्भमा प्रधानमन्त्रीले आज पनि भनिसक्नु भएको छ। उहाँले पनि त्यतिखेर त्यो प्रतिवेदनमा स्पष्ट के ल्याएको छ भनेदेखि कतिपय कुराहरू हामीलाई थप अनुसन्धानको आवश्यकता थियो, समय पुगेको थिएन, त्यस कारणले गर्दा हामीले अनुसन्धान गर्न सकेनौँ भनेर त्यो त्यसमा स्वीकारेको विषय पनि छ गौरीबहादुर कार्कीको। त्यस कारणले त्यसलाई त्यही रूपमा लिन सकिन्छ। अहिले मेरो नाम आयो या कसको नाम आयो भन्ने कुराको आपत्ति होइन, मात्रै कुरा जेनजी विद्रोहलाई चाहिँ कसैले यो चाहिँ विध्वंस थियो भनेर लगेर विध्वंसमा लगेर टुङ्ग्याइदिन्छ र यसलाई जनआन्दोलन होइन भनेर कसैले भन्छ भनेदेखि त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर मात्रै मैले त्यहाँ इङ्कित गरेको र त्यो कुन पार्टी कार्यालयमा लेखिएको भनेर प्रश्न गरेको। म माथि उठेका प्रश्नहरू या कोही माननीयहरू अरू सांसदहरूप्रति उठेका प्रश्नहरू या चलचित्र कर्मीहरूप्रति र अरू विभिन्न व्यक्तिहरूप्रति जहाँ प्रश्न उठेको छ अनुसन्धान गर्नुपर्छ भनेको छ, त्यो त सकारात्मक छ, किनभने यो पनि हाम्रो लागि पनि सफाइको मौका हो। हस्,
उक्साहटको आरोप पुष्टि भयो भने सजाय भोग्न तयार हो।
मैले त्यो कुरा त प्रष्ट भनिसकेको छु। यदि त्यो प्रमाणित हुन्छ भनेदेखि जे कारवाही हुन्छ त्यो म भोग्न तयार छु। हस्, धन्यवाद।
मजा लाग्यो माइक।
कुराहरू बाहिर आएका छन्, के कसो हुँदैछ?
होइन, महाधिवेशनको सन्दर्भमा जे जति हल्ला आएका छन् ती सबै निराधार हुन्। हल्लाका विषयको चाहिँ मैले कुरा गरेको। विशेष गरी महाधिवेशनले दुईटा चिज गर्ने हो, एउटा नेतृत्व, सक्षम नेतृत्व चयन गर्ने हो, अर्को भनेको सक्षम विधि तयार गर्ने हो, नीति तयार गर्ने हो। त्यस कारणले यो महाधिवेशनले त्यो दुइटै काम गर्छ। र अब तपाईँले बजारका हल्लाहरू जसरी सभापतिमा प्रतिस्पर्धा या केही भन्ने कुरा सुनेको त्यो इङ्गित गर्नुभएको होला, त्यस्तो केही पनि छैन। प्रधानमन्त्रीको रूपमा बालेन शाहले आगामी 5 वर्ष सरकार चलाउने र अबको पार्टी नेतृत्व रवि लामिछानेले गर्ने भन्ने त्यो पूर्ववत सम्झौता हो। त्यसमा एक इन्च दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
विधान संशोधनका विषयमा पनि केही कुराहरू आएका छन्।
मानव अधिकार आयोगको
अहिलेसम्म सम्भवतः विपिन आचार्य महामन्त्रीको नेतृत्वमा दुईवटा बैठक बसेको छ भनेर हामीले सुनेका छौँ। के के हुँदैछ यहाँले जानकारी भएछ?
विधान संशोधनको विषयमा अहिले बाहिर आइसकेको छैन, त्यस कारणले मैले पनि जानकारी नभएको विषयले बोल्ने कुरा भएन।
मानव अधिकार आयोगको प्रतिवेदनमा तपाईँको नाम पनि त डामिएको छ नि त होइन?
त्यो डाम्ने भन्दा नि टोनमा अर्थ खोज्ने कुरा भयो क्या तपाईँहरूको पनि, कि डामिने भन्ने शब्द नै त्यो आफैमा यो टोन मिल्दैन।
तपाईँहरूसँग
तपाईँ टोनले तपाईँले मजबुत बनाउन खोज्नु भएको होला, तर त्यो अर्थ रहँदैन।
तर नाम उल्लेख त भयो नि त।
किन भन्नुहुन्छ भने त्यो के भनेको छ भने मानवाधिकार आयोगको प्रतिवेदनले यो चाहिँ के अरे भदौ 23 र 24 को आन्दोलनमा चाहिँ जो जो व्यक्तिहरू हामी जतिजनाको इङ्कित गरिएको छ उहाँहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। किनभने विभिन्न मिडिया या विभिन्न उहाँहरूको इङ्कित त्यहाँ देखिन्छ, विभिन्न पक्षले चाहिँ आरोप उठाइरहेका कारणले उहाँहरूमाथि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ भनेको। त्यसको मतलब डामेको भन्ने शब्द तपाईँको त्यहीँनिर खण्डन हुन्छ। अनि अर्को कुरा होइन, यो चाहिँ आजकल मिडियाको पनि हेडलाइन सजिलो बनाउन कहाँनिर बिक्छ भन्ने कुरामा हामी बनाउँछौँ। म पनि पत्रकारिता नै गरेर आएको हो होइन, मैले बनाएको छैन त्यो किसिमको पत्रकारिता थिएन।
बनाएको थिएँ पनि भन्नु न, शब्दमा त थिए नि त तपाईँका पनि।
शब्द कडा हुन्थ्यो अलग कुरा हो, तर शब्दै बिगार्ने चाहिँ मेरो बानी थिएन है, त्यो पनि कुरा गर्नुपर्छ।
हो त।
अब अर्को रहेको कुरा के भन्दाखेरि मानवाधिकार आयोगको प्रतिवेदनको सन्दर्भमा आज पनि मैले सदनमा भर्खरै मात्रै पनि बोलेर आइसकेको छु। विशेष गरी जेनजी विद्रोहलाई समग्रमा उसले विध्वंसको रूप दिन खोजेको देखिन्छ। यो चाहिँ जनआन्दोलन नभएर विध्वंस हो भन्न खोजेको देखिन्छ। हिजो संसदीय सुनवाईमा भाग नलिएका व्यक्तिहरूले एउटा प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखे भन्ने कुरा चाहिँ आज प्रश्न उठ्छ यो कुराले गर्दाखेरि। किनभनेदेखि त्यो प्रतिवेदनले यदि जेनजी विद्रोहलाई विध्वंस भन्छ भनेदेखि यत्रो त्यही आन्दोलन पछाडि निर्वाचन भयो, निर्वाचन पछाडि जसले जेनजी आन्दोलनलाई जनआन्दोलन हो भनेर जनता समक्ष गयो र उसले 2/3 नजिकको सरकार र सदन मा रहेर काम गरिरहेको छ भनेदेखि त्यो पुस्तालाई कसैले आतङ्ककारी या यो विध्वंस गर्ने समूह भन्छ भनेदेखि स्वीकार्य हुँदैन। किन प्रति म जवाबदेही छु भनेर उहाँले आज भनिदिनु भएको छ।
तर उहाँले दिनुभएका प्रश्नहरूका प्रति के अरे उत्तरहरूका प्रति विपक्ष दलका नेताहरूले चित्त बुझाउनु भएको छैन। खास गरी
छ भने मेरो संस्थाबाट चाहिँ म माफी माग्छु है, मेरो सार्थक मजेरी टिभी।
कुन संस्था हो यो? अनि यो अनलाइन टेलिभिजन के अरे अनलाइन मिडिया ऊ छ नि,
ल ल अब
होइन भने पत्रकार महोदयले म माथि गरेको सम्मान होला, मलाई लाग्दैन। त्यहाँ गाडी कुदिरहेका ठाउँमा अगाडि घेसेर होइन लौ न बोल्ने कि नबोल्ने, उत्तर दिने कि नदिने भनेर उहाँले जे गर्नुभएको छ यो ठिक छ। यसले हामी पत्रकारिता जगतमा हाम्रो इज्जत बढ्छ, बढ्छ हजुर।
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ क्या यहीँनिर, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु, मैले यसो नगरिदिनुहोस् भनेर पटक पटक प्रश्न गरे होइन।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्छे,
तपाईँलाई मैले
जवाब छैन भन्नुभयो तपाईँले, जवाब छैन, म दिन सक्दिनँ भन्नुभयो तपाईँले।
एकछिनका लागि मैले जवाब छैन दिन्न भनेको थिएँ भने पनि तपाईँ नर्मल हुनु पर्थ्यो होइन र?
हो, त्यो त रेकर्डेड छ नि मान्यज्यू, तपाईँ भाग्न पाउनुहुन्छ। जवाब छैन भन्ने तपाईँ अहिले झुट
नर्मल हुनु पर्थ्यो,
तपाईँको अधिकारको कुरा पाउनुहुन्छ, जवाफ नदिन पनि पाउनुहुन्छ।
बोल्ने,
त्यसो भन्न पाउँथ्यो होला। अनि मैले उहाँलाई के झुट बोलेँ, के मैले उहाँले दिएँ, एकछिनका लागि म बोल्दिनँ भन्न पाउँथेँ पाउँदिनँ?
प्रश्न डिबेटमा नजाउँ न।
तपाईँहरू सुन्नुहोस् है, आजदेखि म पहिला एउटा कुरा टुङ्ग्याउँ अनि यो विषय जाउँला। आजदेखि सुन्नुहोस्।
त्यहाँ जाउँ माननीयज्यू, हामी त्यहाँ जाउँ, त्यहाँ जाउँ, आउनुहोस् आउनुहोस्, हुँदैन हुँदैन,
अब यसो उहाँले के भन्नुभयो भने त्यहाँ तपाईँले रोजेको सुन्नुहोस् न, उहाँ पत्रकार महोदयले भने एउटा प्रश्न हेर्नुहोस् है, उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँले रोजेको पत्रकारलाई मात्रै उत्तर दिने ठाउँ हो, त्यसैले तपाईँ आफूले रोजेकालाई मात्रै दिन्छु भन्नुहोस् भनेर उहाँले भन्नुभयो।
फेरि पनि भाग्दै हुनुहुन्छ मान्यज्यू। 10 मिनट तपाईँ प्रश्नबाट
अब चाहिँ जाउन त्यहाँ, अब चाहिँ जाउन
र
भाग्नुभयो,
त्यहाँ।
सुन्नुहोस्
आउनुहोस्, लग्नु लग्नु उहाँलाई।
10 मिनट तपाईँ प्रश्नबाट
यो विषय
माननीयज्यू, माननीयज्यू, माननीयज्यू,
भाग्नुभयो, 10 मिनट तपाईँ प्रश्नबाट भाग्नुभयो,
सुन्नुहोस् न,
रोस्टमा जाउँ, रोस्टमा जाउँ,
10 मिनट तपाईँ प्रश्नबाट भाग्नुभयो,
यसो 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 यसो
यहाँ हुँदैन, उतै जाउँ।
10 मिनट प्रश्नबाट भाग्नुभयो।
माननीयज्यू उता उता आउनुहोस् सर।
ल
उत्तर चाहिँ दिनुपर्छ मान्छे,
ल
पनि आउनुहुन्छ,
उत्तर चाहिँ दिनुपर्छ।
के गर्ने यार,
पत्रकार इमोसनल हुनु हुँदैन है भाइ।
मान्यज्यू र पत्रकार झगडा नगरौँ।
तपाईँले खिच्दाखेरि मलाई केही टेन्सन छैन।
नेपालले भारतको भूमि कहाँ कहाँ बेचेको
अब हामी साथी
सुन्नुहोस्
छ यो चाहिँ तथ्य भनिदिनुहोस्।
जवाब सुनौ कृपया, हामी अब जवाब सुनौ,
प्लिज, सुन्नुहोस्। अब तपाईँ सुन्नुहोस्,
जवाब सुन्नुहोस् कृपया।
जवाब सुनौ न।
जवाब सुनौँ।
कति समयसम्म तपाईँ यो गर्नुहुन्छ? ऊ यहाँ हेर्नुहोस् त कति ठाउँ पर छ।
त्यहाँ गएर दिउँ न त्यो किन।
जवाब दिने कि मान्यज्यू अन्यत्र मोड्ने प्रश्न?
सुन्नुहोस्, यो ठाउँ भनेको गाडीमा सडक गुड्ने ठाउँ हो, त्यही भएर पत्रकारलाई त्यहाँ बनाइदिएको। त्यहाँ देखाउनु होला, त्यहाँसम्म तपाईँ जान नसक्ने र त्यहाँ आफ्नै पत्रकारलाई प्रश्न सोध्नुहोस्
त्यहाँ जाउँ, त्यहाँ जाउँ, ल त्यहाँ जाउँ, ल ल त्यहाँ जाउँ।
धन्यवाद मान्यज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भनिदिनु भयो।
जनताका प्रश्नबाट तपाईँ भाग्नुभयो।
तपाईँ नेपालले बनाइदिएको, संसदले बनाइदिएको उतो टेन्टमा नबसेर यो गाडी ठाउँमा बस्ने ठाउँमा नै तपाईँले चाहिँ गर्ने भन्नुभयो र त्यो ठाउँमा मैले उत्तर दिन्छु मैले भनिराख्दाखेरि तपाईँ दिनुहुन्न भने
होइन, हजुरले पनि यहीँ आन्सर दिनुभयो त, अरू मिडियालाई यहीँ आन्सर
ए जवाब यहाँनिर तपाईँको जवाब छैन होइन?
सुन्नुहोस्, तपाईँहरू यसो
दिनुभयो, तपाईँले दिनुभयो कि भएन?
तपाईँको जवाब यो यसमा उभिसकेपछि आउँदैन होइन मान्यज्यू?
सुन्नुहोस्, तपाईँहरूले मलाई प्रश्नको उत्तर होइन, भ्यू बेच्नका लागि यो किसिमको ऱ्याख।
भ्यू होइन, तपाईँको जवाब नआइसके पश्चात, तपाईँले प्रश्न चाहिँ अन्यत्र मोडिसके पश्चात यो प्रश्न उठेको मान्यज्यू
सुन्नुहोस् सुन्नुहोस् पत्रकार महोदय, मैले तपाईँले जति उत्तेजित बनाए पनि म उत्तेजित भएर तपाईँको गलत, तपाईँले त्यही त, तपाईँले मलाई हरेक ठाउँमा उत्तर दिनका लागि एक इन्ची पनि समय दिनुभएको छैन।
होइन, उत्तेजित पार्नलाई होइन मान्यज्यू, तपाईँ अन्यत्र मोड्दै हुनुहुन्छ। यो
इभन लो
मैले 10 चोटि 15 चोटि एउटै क्वेसन दोहोऱ्याइसकेँ, तपाईँ जवाबबाट अन्यत्र भागिरहनु भएको छ।
तपाईँ अहिले पनि म भन्दैछु, तपाईँले मलाई बोल्नका लागि समय नदिइकन के गर्दै हुनुहुन्छ? तपाईँको हातमा एउटा मोबाइल छ, यहाँ एउटा माइक्रोफोन बोक्नु भएको छ र यति म अब सुन्नुहोस् सुन्नुहोस्, जे तपाईँहरूले गर्नुभयो नि केहीले सङ्ख्यामा सीमितले त्यो गर्दाखेरि यो एज ए होल हाम्रो पत्रकारिता जगत, युट्युब जगतमाथि नराम्रो परेको छ छैन?
अब भनिदिनुहोस्, नेपालले भारतको
ल भन्नुहोस् त, छ कि छैन? यो जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् है। हामी चाहिँ के चाहन्छौँ भन्दा युट्युब पत्रकारिता चाहिँ मेन स्ट्रिमभन्दा माथि हुन्छ, जनताका आवाजहरू उठाउँछन्, भोइसलेसको आवाज उठाउँछन्, सत्य कुरो छिनभरमै सम्प्रेषण गर्छन् भनेर हामी बोल्न खोज्छौँ। तर एक खालको पत्रकारिता गर्ने साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्वाभाविक तरिकाले अस्वाभाविक प्रस्तुति गरिदिनुहुन्छ, जुन सरले अहिले पनि अरू पत्रकार महोदयहरूभन्दा फरक स्वभाव गरिदिइराख्नु भएको छ।
अब तपाईँ जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, अब चाहिँ जवाफ दिनुहोस्
त्यसो भएका कारण सुन्नुहोस्,
टुङ्गाउँ टुङ्गाउँ उहाँको
मान्यज्यू, तपाईँले बोलिसक्नुभयो, अब चाहिँ जवाफ
त्यसो भएका कारण अब सुन्नुहोस्, अब एउटा चिज भन्नु नि त, मैले गल्ती गरेँ भन्नु नि त हजुरले, कि त मैले भन्छु आज एउटाले भनौँ के भोलिदेखि यो प्रेस के होस् भन्दा सग्लियोस्। आज कि तपाईँले गल्ती गरे ठहरोस् कि मैले गल्ती गरे ठहरोस्, होइन भने एउटा चाहिँ म जतिको सांसदलाई त यो हुन्छ भने नर्मल सांसद त यहाँ आक्रान्त भएका छन् साथी हो, विचार गर्नु न।
यो चाहिँ राम्रो होला, यो चाहिँ राम्रो होला।
ल ठिक छ,
आक्रान्त हेर्नुहोस् के भन्छन्, मिडियामा बोल्ने इच्छा थियो, केहीका कारणले गर्दा भाग्नु परेको छ। त्यहाँ मैले देख्दै थिएँ फलानुले राम्रो सोध्थ्यो, तर उसका छेउमा जाँदा अर्को आएर तेर्स्याइदिन्छ, म माथि प्रचण्ड चाहिँ समस्या हुन्छ, त्यही भएर भाग्नु परेको छ भनेको छ। उत्तर दिने प्रश्न गर्ने पनि खुल्ला दिमागले गर्न सकिन्छ। हेर्नुहोस्, प्रेसराइज आएर उत्तेजनामा आएर गर्ने भनेको यो देशको विषय छ, अझै तपाईँको राष्ट्रियताको विषय छ, संवेदनशील विषय छ।
अब जवाफ दिनुहोस् मान्यज्यू, अब जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्,
अब यो विषयमा अझै पनि तपाईँको स्वभाव ठिक छ साथीहरू?
अब चाहिँ जवाफ दिनुहोस्।
मैले माफी मागेँ मान्यज्यू यो विषयमा।
एकजनाले होइन, उहाँले तपाईँहरू सबै क्यामेराको अगाडि यहाँ आएर कि उहाँले गल्ती गरे हो भनिदिनु होला र माफ माग्नु होला, होइन भने चाहिँ यो यही तरिका हो भने सबैले यही हो भनिदिनु होला। ल म भन्छु, सुन्नु न प्लिज, प्लिज सुन्नु न, जब
तपाईँसँग जवाब त थिएन नि मान्यज्यू, जवाब छैन भन्नुभयो नि तपाईँले, म जवाब दिन सक्दिनँ, मेरो लेभलले जवाब दिन मिल्दैन भन्नुभयो नि तपाईँले,
एकछिनका लागि ल तपाईँले भनेकै मैले जवाब दिएँ अरे, मैले अपराध गरे ठहर थियो र त्यो, अनि मैले के गरेँ एकछिनका लागि उहाँले भने मैले भने मैले गल्ती गरे ठहर थियो र तपाईँहरूले यहाँ एउटा सांसदमाथि त्यो किसिमको गरिदिनु भयो। हजुर
जवाब छैन नि होइन तपाईँसँग जवाब दिन आउनुभयो, तपाईँसित जवाब छैन, अन्यत्र मोड्दै हुनुहुन्छ।
सुन्नु न, त्यही
अनि यो विषय टुङ्गाउन पहिला यो टुङ्ग्याउँ
त
यो पर्सनल जस्तो भयो क्या खास चाहिँ।
र यदि यदि यदि
दुईटा कुरा गरौँ, दुईटा आज एउटा कुरा टुङ्ग्याउँ है साथी हो। मिडिया र हामी एउटै हो। भोलिदेखि यो ठाउँमा पत्रकारिता कसरी गर्ने, यो ठिक छ छैन तरिका, यो टुङ्ग्याउँ अनि दोस्रो फेजमा जाउँ। किनभने यो भनेको राम्रो पत्रकारिता गर्ने साथीहरूमाथि अभिश्राप हुने भयो के। सच्चा पत्रकारिता गर्नेहरू आएका छन्, राम्रा राम्रा प्रश्न गर्ने साथीहरू छन्, यो देशलाई नै परिवर्तन गराउन सक्ने साथीहरूका अगाडि केही साथीहरूले यस्तो माइक ल्याएर मुखमा घोचिदिनुहुन्छ कि अनि यस्तो प्रश्न गर्नुहुन्छ, एउटै प्रश्न आधा घन्टासम्म घोच्या छ घोच्या छ। हेर्नुहोस्, त्यो मान्छेले उत्तर दिने हो कि भ्यू मात्रै बिकाउने हो कि, त्यो किसिमको ताण्डव र लफडाका कारणले गर्दाखेरि मान्छेको मनोवृत्ति कहाँ जान्छ, आम नागरिकले के बुझ्छन् ल भन्नुहोस् त।
होइन, हामी त मर्यादित होइन
तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ, मैले यस्तै वातावरणमा उहाँको प्रश्नमा कसरी उत्तर दिउँ? संवेदनशील देशको विषय छ, बोल्नु छ, सुन्नु न, देश र विदेशसँग जोडिएको विषय छ।
मान्यज्यू,
नेपालले भारतको भूमि मिचेको छ भन्नु संवेदनशील भयो कि तपाईँले
पर
यो टुङ्ग्याउँ न, यो टु the point टुङ्ग्याउँ त जाउँ त।
मैले प्रश्न सोधेको संवेदनशील भयो त्यो भन्नुहोस् न तपाईँ।
पत्रकार महोदय सबै यहाँ हुनुहुन्छ, मैले तपाईँको प्रश्न
नेपालले भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री रोस्टममा भन्नुहुन्छ, त्यो संवेदनशील भएन। मैले प्रश्न सोद्धा त्यो संवेदनशील
अब सुन्नुहोस् है साथी, म यो अवस्थामा उत्तर दिन सक्छु होला, तपाईँहरू सक्छस् भन्नुहुन्छ भने म उत्तर दिन्छु।
यो मेन्टल्ली बढी टर्चर हो, मेन्टल्ली टर्चर हो मान्यज्यू।
हो, मेन्टल टर्चर भयो होइन।
अब यो कसरी हामी
यसो गर्नु होला, तपाईँहरूले उहाँ पत्रकार महोदयलाई गरेको अहिलेको कामले मैले उत्तर दिन सक्ने विषय बन्छ भने भनिदिनुहोस्। यति कहाँ पनि तैँले बोल्नुपर्छ, तैँले
होइन, यो वातावरण चाहिँ मान्यज्यू एउटा कन्क्लुजन वातावरण होइन उहाँ सर, वातावरण मिलेन।
होइन होइन, वातावरण बनेर एकछिन रेस्ट गरौँ।
यो मेन्टल्ली टर्चरमा दिएको उत्तर पनि अब स्वाभाविक, अब यो अस्वाभाविक सुनिन जान्छ।
उत्तर चाहिँ सही आउँदैन, अस्वाभाविक हुन्छ।
अनि यो किन गरे त, मलाई किन गरे?
होइन, कुलिङ टाइम
भाइले छोड्नु प्रश्न उत्तरमा हामी नपर्नु भएन, हामीहरू
यो पर्सनल जाने, अब कसले माफ माग्ने हो कि कसले के गर्ने हो,
हस् हस्, धन्यवाद धन्यवाद। लु अब उता बसौँ बरु एकछिन।
म सुन्नुहोस् न, सधैँ प्रश्नको उत्तर तपाईँहरूलाई थाहा छ, आजसम्म मैले उत्तरबाट कहिले भाग्ने हो?
अब दिनुभएको छैन।
भाइले अब पत्रकारले जे गर्नु छ गर्नु,
हो,
अब के छ, अब यो अवस्थामा हजुर तयार हुनुहुन्छ भने टु the पोइन्टतिर जाउँ।
तयार हुनु।
सुन्नुहोस्, म साँच्चैको मिडियामा कहीँ पनि भाग्ने होइन, तर यो किसिमको त गर्न भएन।
हो होइन, आजसम्म जवाबदेही त बन्नुभएको थियो,
तपाईँ फिल गर्नु न, देशको संवेदन आजसम्म मैले सधैँ बोलेको छु हो। ल है, मैले बोलेन भन्ने त जान्न नि, जाँदैन है, किनभने बोल्ने वातावरण दिनु पर्यो है। सबै पत्रकारले हाम्रो मनको विचारको दृष्टिकोण राख्ने गरी स्वतन्त्र दिनु पर्यो, अनि न पत्रकारिता हुन्छ, अनि न साँच्चैको पत्रकारिता हुन्छ। त्यो चाहिँ गरौँ ल।
अनि कमजोरी भए हामीबाट माफी पनि चाहन्छौँ।
तपाईँहरूले एउटा काम गर्नु होला, आज बसेर यहाँ पत्रकारिताको कसैले उल्लङ्घन गरेको छ भने तपाईँहरूले त्यो विषय आफ्नै प्रेस काउन्सिलमा तपाईँहरू पत्रकारले नै लानुभयो भने यहाँको यो चाहिँ तपाईँको मिडियाले यहाँ समाचार खिच्नेले इज्जत पनि पाउँछ, सम्मान पनि पाउँछ। होइन भने म माथि नै साथीहरू एकजना साथीको भनौँ न, धेरै किन भन्नु, बिचरा मित्रजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ 45-50 जना, सबैजना छैन, एकैजना साथीले अहिले पनि त्यही गर्दै के भनौँ मैले अब।
मानेज्यू के भएको थियो भने, मान्यज्यू हिजोको दिनमा यो नहुँदा के भएको थियो भने त्यही थियो। त्यसपछि हामीले माग गऱ्यौँ, हामीलाई अस्थायी भानी आवास चाहिन्छ भनेर सरकारले यो गरिदियो हामीलाई। अहिले हामी मर्यादित भएर यहाँ यसरी बसेर तपाईँहरूले यहाँ लिएर हामीले यसरी अन्तर्क्रिया गर्ने गरेका छौँ होइन।
तर त्यहाँ गरेको काम के भयो है?
अब त्यसको लागि
जवाफ खोजेको हो बस।
जवाब सुनौ न, जवाब सुनौ न, हामी जवाब सुनौ न, हामी
हजुरले प्रश्न, हामीले प्रश्न राख्दै गर्दाखेरि त्यसको जवाब दिएपछि हजुरको
तपाईँ
खै सुनौ न पहिला हेत्तेरिका,
कुरा पनि हामी सुनौला नि त। हजुरले त्यसको जवाब दिनुहुन्छ कि
सुन्नुहोस्,
पहिला
दिनुहुन्न भन्ने कुरा आयो कि
होइन,
हामी सुनौ न हौ, सुनौ
पहिला कुरा।
म तपाईँहरूलाई जवाब दिन्छु, तर जवाब तपाईँहरूको जबरजस्त तरिकाले त्यो चाहिँ पत्रकारिताको,
कि त जवाब छैन भन्नुहोस्, हामी सोध्दैनौँ मान्यज्यू, सोध्दैनौँ।
हेत्तेरिका, सुन्दैछौ त हामी हेत्तेरिका, सुनाउनु सुनौ सुनौ न हौ साथीहरू।
जवाब सुन्नु न, जवाब सुन्नु।
तपाईँ सुन्नुहोस् ल, भन्नुहोस् त, उहाँले मैले उत्तर 1 मिनट बोल्न दिनुभन्दा बोल्न दिइराख्नु भएको छैन भन्नु, यो पत्रकारको धर्मभित्र पर्छ भन्नुहोस् त, हजुरले भन्नु त पर्छ?
छैन छैन छैन,
तपाईँलाई मैले 3 मिनट एउटै क्वेसन दोहोऱ्याएँ, त्यो
जवाब त सुन्नु पर्यो,
सुन्नु पर्यो, जवाब सुन्नु
सुन्नुहोस्,
क्वेसनको एन्सरबाट तपाईँ
पर्यो
तपाईँले
भाग्नुभयो,
जवाब सुन्नु,
3 मिनट गर्दाखेरि,
हेत्तेरिका, जवाब सुनाउ साथीहरू,
प्रश्नबाट भाग्नुभयो तपाईँ।
तपाईँले 3 मिनट प्रश्न गर्दा 3 मिनटमा मलाई 3 सेकेन्ड पनि बोल्न दिनुहुन्न, आफू 3 मिनट प्रश्न गर्नुहुन्छ।
4 मिनट बोल्नु भएको छ माननीयज्यू, तपाईँले 4 मिनट, 7
हेत्तेरिका जवाब सुनाउन साथीहरू,
जवाब सुन्नु, जवाब सुन्नु,
मिनट भयो, 4 मिनट तपाईँले बोल्नुभयो, 3 मिनट मैले बोलेँ।
जवाब सुनाउन साथीहरू, जवाब सुनाउन प्लिज, हेत्तेरी
सुन्नुहोस् पत्रकार महोदय,
झगडा नगरौँ, जवाब सुन्नु।
जवाब सुनाउन।
तपाईँको शुभ नाम बताउनु त मलाई नाम बताउनुहोस् त। तपाईँले नेपालको मिडियाबाट प्रतिनिधित्व गर्दै गर्दा एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रश्नमा उत्तर दिन पनि नदिइकन यो किसिमको व्यवहार गर्दा मलाई राम्रो लागिरहेको छ। मेरो पत्रकारहरू त ठिक हुनु।
तपाईँले जवाब दिइरहनु भएको छैन, मेरो लेभलबाट यो जवाब दिन सक्दिनँ भन्नुभएको छ, यो रेकर्डेड छ मान्यज्यू।
सबै सुन्नुहोस् न, तपाईँका प्रश्नहरू के हुनु पर्यो? प्रतिनिधि सभाको एउटा सांसदलाई राख्ने प्रश्न, जुन प्रश्नमा तपाईँले मसँग गर्नु पर्यो, सबै पत्रकारहरूको उहाँको कुरामा सदर हो, उहाँले गरेको व्यवहार ठिक छ भन्नुहुन्छ भने म उत्तर दिन्छु। तपाईँले हात उठाउनु होला त, ल भन्नुहोस्,
मैले व्यवहार के गरेको छु मान्यज्यू,
मान्यज्यू,
हजुर भन्नुहोस्,
त्यो भन्नुहोस् त,
व्यवहार भन्दा पनि तपाईँलाई प्रश्न
म सोध्छु।
व्यवहार के भएको छ भन्नुहोस् त।
राखेको, प्रश्न राख
सुन्नु, फेरि तपाईँ अर्को हुल थप्दै हुन्छ, दुईजना ठिक छ। उहाँ भन्नुहोस्, उहाँले गरेको ठिक छ, मलाई मैले उत्तर दिन पाउनु पर्छ पर्दैन?
यो एक्टिभिटिजको कुरा होइन मान्यज्यू, जवाब मात्रै चाहिएको, जवाब चाहिएको,
ल तपाईँ देखाउनु न, तपाईँ ठिक छ, ठिक छ, तपाईँ भन्नु त ठिक छ, मलाई उत्तर दिन उहाँले दिइराख्नु भएको छ। ल उहाँले भन्नु त के भयो?
जवाब चाहिएको मान्यज्यू,
हजुरले उत्तरै दिन खोज्नु भएन क्या।
बढी भयो।
जवाब चाहिएको मान्यज्यू,
हो, मैले उत्तर दिने अवसर
क्रस क्वेसन ठिक छ
जवाब चाहिँ चाहिएको मान्यज्यू,
क्रस क्वेसन बढी भयो।
छ भन्नु त,
यो अन्यथा यो
मान्यज्यू, जवाब दिनु न।
मैले के भनौँ ल भन्नुहोस्।
जवाब चाहिँ चाहियो मान्यज्यू, अरू केही पनि चाहिएन हामीलाई।
उहाँ भोलिया भोलि हुनुहुन्छ, मैले उत्तर दिनका लागि जवाफका लागि ऊ त्यहाँ हिँड्नुहोस्, त्यहाँ हिँड्नुहोस्, त्यहाँ माइक राख्न हाम्रो संसदले व्यवस्था गरिदिएको छ, त्यहाँ राखौँ। तपाईँहरूका 50वटा प्रश्नको म 50वटै उत्तर दिन्छु, तर सुन्नुहोस् न,
ठिक छ, तपाईँले भनेकै पत्रकार लिनु होला त्यहाँ, त्यो पनि भन्छु म।
होइन त्यही त होइन,
अब यति आइसके पछाडि म यति भन्न मन थिएन, तपाईँको जवाब मात्रै कुरेको थिएँ।
हजुर भनेपछि यता देखाउनु त, त्यो ठाउँमा पत्रकारका लागि बनाइदिएको ठाउँमा तपाईँ प्रश्न
यति हो भने चाहिँ तपाईँका पत्रकार त्यहाँ लिनु होला।
जवाबदेखि भाग्नु भयो क्या।
नसोध्ने नसोध्ने हजुर?
तपाईँ जवाबबाट भागेर अन्यत्र फैलाउन खोज्दै हुनुहुन्छ क्या तपाईँ?
सुन्नु प्लिज,
माननीय जस्तो व्यक्ति, जनताबाट जननिर्वाचित तपाईँ माननीय,
झगडा नगरौँ, झगडा नगरौँ, मान्यज्यू कुरा सुनौँ,
म तपाईँहरूलाई सम्मान गर्छु पत्रकारलाई, तर यही संसदको हलमा बसेर हामीले यो ठाउँमा टेन्ट राखेर
तपाईँले मसँग जवाब छैन, मेरो लेभलबाट यो जवाब दिन मिल्दैन भनिसके पछाडि यी क्वेसन आएका हुन्, यी प्रति प्रश्नहरू आएका हुन् मान्छे।
सुन्नुहोस् न पत्रकार महोदय, फेरि म दोहोऱ्याउँछु, तपाईँले यहीँ उभिँदाखेरि पनि तपाईँले मलाई एक मिनट बोल्न दिइराख्नु भएको छैन, किन हो थाहा छैन।
तपाईँले प्रश्नलाई अन्यत्र मोडेको कारणले गर्दा यसरी यो स्थिति उत्पन्न भएको हो।
हेर्नुहोस्, म तपाईँका प्रश्नको उत्तर दिन्छु, तर उत्तर दिने समय दिनु न, मैले भनिराखेको हो।
ल भनिदिनुहोस् अब।
कहाँ पाइन्छ कहाँ पाइँदैन भन्ने कुरा मलाई फेरि हो, यो मलाई जानकारी छैन होला।
त्यो हाम्रो भूमिका हो, त्यो हामीले जान्ने कुरा हो। ल भन्नुहोस् न त, कहाँ कहाँ मिचेको छ? फेरि त्यही क्वेसन।
पत्रकार महोदय सुन्नुहोस् न, पहिला पहिला मेरो प्रश्नको उत्तर दिनु, अनि म तपाईँको प्रश्नको उत्तर दिन्छु।
ल भन्नुहोस्,
ल त्यति त मानिदिनु न, पत्रकार भएपछि मानिदिनुहुन्छ नि।
कहाँ कहाँ मिचेको छ भूमि, त्यो चाहिँ भनिदिनुहोस्।
पहिला होइन हजुर, पहिला मैले एउटा प्रश्न गर्ने अधिकार राख्छु हजुरलाई।
होइन, प्रश्नको जवाब होइन, प्रश्न गर्न पाउनुहुन्छ, तर मैले प्रश्न गरिसकेको छु।
तपाईँ त कानुनको विद्यार्थी पनि हो, यस्तो कुरा प्रधानमन्त्री बोल्न मिल्छ कि मिल्दैन हजुरले
पहिला सुन्नु नि त, म कानुनको विद्यार्थी हुँ, पत्रकारिता कानुनको सन्दर्भमा पनि म जानकार मान्छे भएकाले र तपाईँहरूले मैले बोलेका कुरा एक मिनट सुन्न सक्नुहुन्छ?
सुनौँ न उहाँको जवाफ। सुन्नु सुन्नु, जवाब सुनौँ। सकिन्छ, स्योर स्योर स्योर।
मजाले सक्छु।
अनि प्रश्न राख्नु होला। ल, एक पहिलो कुरो सुन्नुहोस् है, यो संसदको बाहिरको ठाउँ हो, प्रश्न सोद्धा मर्यादित तरिकाले एउटा मान्छेलाई खेदे जस्तो गरेर नसोध्नु होला,
हस् हस् हस्,
यो यहीँनिर काटेँ मैले।
किनभने फेरि न अब
प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि कहीँ कतै मिचेको छ भनेर भन्नुभयो।
तपाईँ सुन्नु,
त्यही प्रश्न मैले तपाईँलाई भने, यहाँ कसरी अमर्यादा भयो, मर्यादित कसरी भएन?
फेरि मेनुपुलेट नगर्नु न प्लिज मित्र।
फेरि भन्नुहोस् न।
पत्रकार भइसकेपछि देशको चौथो अङ्ग हो, हामीले तपाईँलाई सम्मान गरे हो, त्यो सम्मान तब तपाईँहरूले प्राप्त गर्नुहुन्छ जब तपाईँहरूले कुनै कुरालाई फेरि हो।
मर्यादित भएन भन्नुहुन्छ, कहाँनिर अमर्यादित भयो त्यो चाहिँ भनिदिनुहोस् न।
म ठ्याक्कै भन्छु, मैले तपाईँसँग एक मिनट समय मागेको थिएँ, तपाईँले कुनै पनि शब्दमा एक मिनट समय दिनु भएन मलाई बोल्न, किनभने तपाईँले आफ्नो प्रश्न मात्रै राख्नुभयो।
तपाईँले त प्रधानमन्त्रीले नेपालको भूमि भारतले मिचेको छ होइन, नेपालको भूमि भारतले मिचेको छ भन्दै गर्दा तपाईँले त ताली ड्याम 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 बजाउनु भएको थियो, टेबल ठटाउनु भएको थियो। आहा, ठिकै लागेको छ होइन तपाईँलाई?
त सुन्नुहोस् न पत्रकार महोदय, तपाईँ क्यामेराबाट अगाडि हुनुहुन्छ, मेरो खिच्नु भएको छ, तर तपाईँको फोटो खिचिया छैन, अनि तपाईँ मैले सोधेका प्रश्नको
जवाब सुन्नु न उहाँको।
यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू, यहाँ जवाफको कुरा हो, विषयको कुरा हो, यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू।
तपाईँले उत्तर दिनै दिनुहुन्न। त्यही त महोदय सुन्नु न, हजुरको मैले अन्तर्वार्तामा दुईतिर बसेका छैनौँ, तपाईँले आफ्नो अनुहार फेस देखाउनु भएको छैन।
सुन्नु सुन्नु सुन्नु, मान्यज्यूको सुनौ कुरा।
म बडा सम्मान गरेर पत्रकारका अगाडि उभिएको छु, यत्रो सबै पत्रकारहरू हुनुहुन्छ, उहाँहरू सुनौ न त उहाँको एक मिनट भन्नुहुन्छ, तर तपाईँ आफ्नो माइक अगाडि ल्याएर यी सबै पत्रकारहरूले उत्तर सुन्न पाउने हकै वञ्चित गर्दै हुनुहुन्छ र तपाईँ एउटा प्रश्न अस्वाभाविक पाराको थियो, त्यसले के हो भने हाम्रो पत्रकारिताको मान मर्दन गरिराखेको थियो, युट्युब पत्रकारिताको इज्जत सम्मान गरेर हिँडेको।
मैले मात्रै तपाईँको के नसिकाउनुहोस् न मान्छे, पत्रकारिता नसिकाउनुहोस् कि जवाब मात्रै दिनुहोस्, तपाईँ जवाफ दिनुहोस्,
र सुन्नुहोस्, म भन्दैछु, यहीँ पनि अहिले तपाईँले मैले जे बोलिरहेको छु त्यहाँ पनि तपाईँले क्रस गरिरहनु भएको छ। मैले युट्युब पत्रकारिताको इज्जत गरेर आज म सांसद भएको मान्छे, पत्रकारिता तपाईँलाई मैले त के सिकाउँ, यही सापै साथीहरूले
जवाफ दिनुहोस् मानिन्ज्यू, अरू
टु the पोइन्टमा जाउँ है,
सिकाउलान्,
केही चाहिँदैन, जवाफ दिनुहोस्,
टु the पोइन्टमा जाउँ ल,
तर थाहा छैन।
जवाफ चाहिँ दिनुहोस्,
तर तपाईँले
टु the point जाउँ त।
जवाफ दिनुहोस्।
होइन, पर्सनल कुरामा नजाउँ,
अहिले पनि तपाईँले जे स्वभाव गर्नुभएको छ मित्र, यो देशलाई सूचनाको हकमा पुर्याउनु हुने होइन कि?
मैले 15 चोटि गरेको प्रश्नको जवाफ दिनुहोस्।
होला होला, सुन्नुहोस्, जवाब दिने कुरा चाहिँ मेरो अधिकारको कुरा हो, तर यो सबै पत्रकारको प्रश्न मारेर तपाईँले यो किसिमको स्वभाव देखाइसकेपछि मैले कसरी उत्तर दिउँ? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देखाउनु होला तपाईँहरूले कतिवटा क्यामेरा छन्, ल एकचोटि देखाउनु त।
मैले 15 देखि 20 चोटि प्रश्न सोधेको जवाफ दिनुहोस्।
यी सबै क्यामेराले एउटाले पनि सोध्न नपाउने, मैले उहाँसँग मात्रै हेर्नुहोस्, पर्सनल्ली तपाईँ मसँग किन जानुहुन्छ हजुर?
मान्यज्यू, एकछिन मान्यज्यू, मान्यज्यू, उनले उहाँ साथीले गल्ती गर्नु मै माफी माग्छु, तपाईँले गल्ती गरे उसलाई म माफी माग्छु, दुवैतर्फबाट मैले माफी मागेँ।
ल भएन, एकछिन ल एकछिन स्टप गरौँ त। ल टु the point जाउँ,
सुन्नु, त्यो होइन, मैले गरे
ल टु the point जाउँ है त। ल उहाँ पनि ब्रेक गर्नुहुन्छ,
सुन्नुहोस्, होइन सुन्नु न, पहिला सुन्नुहोस्, यसो कुरा सुन्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा गरिदिनुहोस्। होइन होइन, बहुमत होइन, ल भन्नुहोस् त, उहाँले गरे ठिक छ?
मान्यज्यू, पर्सनल डिबेटमा नजाउँ,
पर्सनल डिबेटमा यो पर्सनल
इस्यु पर्सनल इस्यु
भाइ
उसले पनि जाँदैन यहाँ। लो सबैले प्रश्न सोध्न पाइहाल्छ, प्रश्नको उत्तर हजुरले दिनु सक्यो क्या।
सबैले प्रश्न गर्नु ठिकै छ।
ल यसो सुन्नु न, मसँग एउटा अधिकार छ कि छैन?
यो पर्सनल डिबेट गर्ने ठाउँ हो र यो?
फलाना एकजनाको प्रश्न नगरिदिनु न भन्न पाउँछु एकछिनलाई? अनि
त्यो भनेको जनताको जवाबदेही नहुनु हो, गैर
सुविधा दियौँ।
त्यो भने एकचोटि देखाइदिनु त, यो क्यामेरा भएका जति सबै चाहिँ जवाबदेही, एउटा मात्रै क्यामेरा जवाबदेही विहीन हुन्छ।
जिम्मेवार हुनु हो। यहाँ एउटाले मात्रै खिचिरहेको छैन मान्ज्यू, यहाँ जति पनि क्यामेरा छन्, जति पनि माइक छन्,
ल तपाईँ हात उठाएर।
सिमाना मिचेको छ भन्नुमा प्रधानमन्त्रीको कूटनीतिक रूपमा कतिको असर पर्छ पर्दैन त्यो यहाँहरूले जान्नुहोला। तर उहाँले त्यही सन्दर्भमा अर्को कुरा पनि के भन्नुभयो भने जुन यहाँभन्दा पहिले चल्दै आएको कालापानी लिपुलेख सीमा विवादको कुरा छ, त्यो विषयलाई लिएर नेपाल र भारत मात्रै होइन, अब बेलायत सरकारसँग पनि हामी समन्वय गरेर टेबल टक गर्नेछौँ। किनभने जुन सन्धि भएको थियो, जुन सन्धिका कारण यत्रो सीमा विवाद अहिले सतहमा आयो, त्यो त त्यति बेला इस्ट इन्डिया कम्पनी लगायत जति बेला ब्रिटिस सरकारले राज थियो इन्डियामा त्यति बेला भएको विषय हो। त्यसलाई समाधानको पाटो त्यो पनि नहेरेर तपाईँले एउटा त्यो जस्तो नेपालले भारतको सीमा विवाद जुन सीमा मिच्यो भन्ने कुरालाई मात्रै लिएर प्रश्न उठाउनु कतिको जायज हुन्छ? र त्यो पछिको कुरा उहाँले भनेको जुन हामी तिनवटा सरकारसँग बसेर यो यसको विषयमा समाधान खोज्छौँ भनी त भन्नुभएको छ नि।
अब यसमा त मैले हाउसमा बोल्दा पनि भने लेपुलेखको बारेमा सुरुको प्रश्न जवाफ राम्रै दिनुभयो। त्यसमा अब भारत पक्ष तयार हुन्छ कि हुँदैन, दुई पक्षीय समस्या हो, त्रिपक्षीय अर्को ल्याउन तयार हो होइन, त्यो अब उहाँले जान्ने कुरा हो। जसरी होस् त्यो जमिन हाम्रो हो, त्यो हल होस् भन्ने हाम्रो अपेक्षा हो। त्यो चाहिँ त्यसमा चाहिँ ब्रिटिस उसको चाहिँ कालीन चाहिँ डकुमेन्टहरू, त्यो सरकारको केही उहरू चाहिँ तथ्यहरू लिनलाई नराम्रो कुरा होइन, तर दुई पक्षीय सीमा विवादमा तेस्रो पक्ष आउने कति जायज हो त्यो उहाँले जान्ने कुरा हो, तर हल हुनु पर्यो त्यो कुरा। त्यो हाम्रो जमिन हामीलाई आउनु पर्यो, त्यसको लागि के के स्रोत, के के डिप्लोमेटिक मुभ गर्ने त्यो उहाँको कुरा, त्यसमा हाम्रो आपत्ति छैन, त्यो आपत्ति छैन। तर आपत्ति कहाँनिर भनेपछि हामीले भारतको जमिन मिचेका रहेछौँ भन्दा पनि चाहिँ फेरि सत्तापक्ष ताली पिट्ने कुरा आपत्तिजनक कुरा हो। कहाँ कसरी चाहिँ हाम्रो जमिन उता, हाम्रो जमिन हामीले कहीँ पनि अहिलेसम्म तथ्यले नेपालले भारतको जमिन मिचेको छैन, तर चाहिँ हामीले मिचेका छौँ। खुसी सार भन्दा त खुसी भएर ताली पिट्ने यो कस्तो असंवेदनशील कुरा हो, यो त तपाईँहरूले जान्ने कुरा हो नि। एउटा सामान्य नागरिक पक्ष विपक्षी छोडिदिनु, सत्ताको समर्थन विपक्षी छोडिदिनु, तर त्यस्तो गम्भीर विषयमा ताली पनि पिट्ने अनि बाहिर चाहिँ हो ठिकै भन्ने जस्तो त कसै कोही स्वाभिमानी नागरिकले राख्न सक्छ जस्तो लाग्दैन।
भित्तामा ग्रेट नेपालको नक्सा राख्ने प्रधानमन्त्री बालेन शाहले नै आज रोस्टममा बसेर देशले भारतको भूमि मिच्या छ भनेर भन्नुभयो। त्यसलाई अब कसरी लिनुहुन्छ त? उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो अनि आज भारतको सिमाना मिच्या छ भनेर कसरी भन्न सक्नुभयो? त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो कुरा चाहिँ मैले स्पष्ट भनिसकेँ कि प्रधानमन्त्रीले यो संसदको रेकर्डबाट हटाइनुपर्छ, प्रधानमन्त्रीले तथ्य प्रस्तुत गर्नुपर्छ र यसमा चाहिँ क्षमा माग्नुपर्छ। हामीसँग परेन, जनतासँग यो गल्ती भयो, सन्दर्भ यस्तो पर्न, म बिना तयारी आएँ, सन्दर्भ त्यहाँ फेस गर्दा नयाँ नयाँ थियो के होला, तर नियतवश भनेको त असाध्यै गम्भीर विषय हो नि त।
सर
होइन, यसलाई गल्ती भयो, यसलाई
नियतवश
जस्तो जुन कूटनीतिक
गल्ती मात्रै मान्न
तथ्य त्यसै
समस्या
सकिन्छ र?
लागेर हो भने
मान्यज्यू जस्तो कूटनीतिक समस्या कतिको उब्जिन्छ अब यो विषयले प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आइरहँदाखेरि कूटनीतिक रूपमा दुई देशबीचको सम्बन्ध कति खलबलिन्छ त्यो फरक कुरा होला।
यसलाई गल्ती मात्रै मान्न सकिन्छ।
तर तपाईँले जुन माफी माग्नु भन्नुभएको छ नि नेपाली जनतासँग, त्यसले पनि त त्यो समाधान त हुँदैन होला नि त। दुई देशको सम्बन्ध त खलबलिने अवस्था त जुन पुगिसक्यो त्यो अवस्थामा त
सँगसँगै उहाँको प्रश्न सँगसँगै इपिजीको प्रतिवेदन बुझ्नै नमानेको इन्डियाले अब यसरी आइसक्दा स्टेटमेन्ट आएपछि यसले कतिको असर पार्छ?
आज भारतीय मिडियामा खैलाबैली समेत भइसक्यो। प्रधान।
हामीले फेरि त्यही विषय सोद्धा चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ, त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन। एकातिर, अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन, तर प्रधानमन्त्रीले जिम्मेवार तहबाट भारतको जमिन हामीले मिचेका रहेछौँ भनिसकेपछि यो त असाध्यै गम्भीर विषय भयो। राष्ट्रियताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न भयो। त्यो कुरा चाहिँ तुरुन्त उहाँले चाहिँ तथ्यसहित प्रस्तुत हुनुपर्छ र आफ्ना कुराहरू यसलाई फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, माफी माग्नुपर्छ। हामी यही विषयमा प्रमुख प्रतिपक्ष लगायतका हामी प्रतिपक्षी दलहरूले भोलिसम्म उहाँले यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ। हामी आजको नियमित कार्यक्रमहरू हामीले आफ्नो विरोध राख्दै यो हटाइयोस्, तथ्य प्रस्तुत गरियोस् मात्रै भनेका छौँ र भोलिसम्म रेकर्डबाट हटाइएन भने र तथ्यहरू प्रस्तुत भएन भने हामी भोलि सशक्त रूपले यो विषयमा हामी संसदमा प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुतको ढाँचा के हो ठ्याक्कै?
यो कुरा प्रतिपक्षीहरूले हामीले चाहिँ होइन, त्यसमा हामी सल्लाह गर्दैछौँ, त्यसमा हामी जवाफ माग्छौँ प्रधानमन्त्रीसँग र रेकर्ड हटाउने कुरा गर्छौँ र जवाफ माग्छौँ। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सरकारबाट कसरी रेस्पोन्स हो त्यो अनुसार हामी अरू कदमहरू चाल्छौँ। म यो कुरा गम्भीर रूपले प्रस्तुत गर्न चाहन्छु कि असाध्यै गम्भीर विषय, यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो सिङ्गो देशको विषय हो, सार्वभौमिकताको विषय, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको विषय हो। यो गम्भीर कुरा तत्काल फिर्ता लिएर प्रधानमन्त्रीले सच्याउनुपर्छ, माफी माग्नुपर्छ। धन्यवाद।
प्रति मेरो सम्मान छ उच्च, त्यो पदीय जिम्मेवारीप्रति, त्यो पदप्रति होइन, सभामुखज्यूप्रति, सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ।
हजुर, सत्ता सभामुख। हजुर।
त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षको हो भन्ने एउटा भाष्य छँदैछ होइन। त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त। त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखज्यू अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए, अनि तपाईँहरू पनि त फेरि बेला बेलामा बवन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो,
रोस्टममा आउनु, सदनमा आउनु र प्रश्न तपाईँहरू तयारी नहुँदा यो अवस्था सिर्जना भएको भन्ने बुझ्न सकिन्छ।
होइन, प्रश्न तयारी त थिएनन्, खास यो राम्रो विषय होइन।
तपाईँहरू तयारी हुनु हुँदैन थियो, प्रश्न थिएनन् तपाईँसँग।
तैपनि प्रधानमन्त्रीले म प्रश्न सामना गर्छु भनेपछि त्यसलाई स्वागत गर्दै प्रतिपक्षीहरूले त प्रश्न गरे नि त। प्रश्नबाट त किन आउनुभयो, आज कहाँबाट आउनुभयो भनेर त भनेनौँ। हामीले प्रक्रियामा असहमति राख्दै तर उहाँको प्रश्नहरू, उहाँलाई प्रश्न गऱ्यौँ। प्रश्न गर्दा उहाँले कतिपय प्रश्नको राम्रो जवाफ पनि दिनुभएको छ। त्यो उहाँले राम्रो आफ्नो बारेमा बोल्ने, सरकार बारेमा बोल्ने मौका सदुपयोग पनि गर्नुभयो। तर बोल्दा बोल्दै उहाँ गम्भीर विषयमा विचलित हुनुभयो। त्यो कुरा चाहिँ राष्ट्रघात जस्तो देखिएको छ, राष्ट्रिय स्वाभिमान विरोधी देखिएको छ। त्यो चाहिँ कुन नियतमा कसरी जानेर नजानेर के हो, उहाँले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ।
नेपाल र भारतको बीचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र सरकारद्वारा त्यो आफ्नो भूमि गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो, नेपालले भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुकिया छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
नेपाल।
प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यसको नियम 56 अनुसार हरेक महिनाको पहिलो हप्ता संसदमा माननीयहरूसँग प्रश्न उत्तरमा भाग लिने भन्ने व्यवस्था छ। त्यसबारेमा हामीले प्रश्न उठाउँदै आएका थियौँ विपक्षीहरूको तर्फबाट। आज अकस्मात रूपले प्रधानमन्त्री सदनमा आउनुभयो, सभामुख महोदयसँग समय माग्नुभयो र रोस्टममा गएर प्रश्नहरू आकस्मिक रूपले माग्नुभयो। जबकि नियम 58 अनुसार 3 दिन अगावै प्रश्न गर्न चाहने मान्यहरूले लिखित रूपमा आफ्नो प्रश्न राख्ने व्यवस्था छ। त्यो सबै कुरा मिचियो। त्यसबारे पनि हामी नियमको बारेमा नियापत्ति गरेका छौँ, संसदमा बोलेका छौँ। त्यसपछि आकस्मिक समयको रूपमा प्रधानमन्त्री आउनु भनेर स्पष्टीकरण दिनुभएको छ सभामुखजीले। आकस्मिक रूपले प्रधानमन्त्री बोल्न पाउनुहुन्छ, ठिकै छ, त्यसमा नराम्रो कुरा केही भएन। कमसेकम म संसदमा बोल्दैन भन्दै संसद छलिराख्नुभयो प्रधानमन्त्री, संसदमा आउनु राम्रो कुरा भयो। तर संसदमा बोल्दा बोल्दै प्रश्न उत्तरका क्रममा असाध्यै गम्भीर विषयमा उहाँ बोल्नुभयो कि सीमा विवाद बारेमा, अघिल्लो मान्यजीको प्रश्न बारेमा लिपुलेख आदिको बारेमा कूटनीतिक रूपले हामी पहल गर्दैछौँ भन्नुभयो, त्यतिसम्म ठिकै थियो।
भन्दै गर्दा प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठेको हो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टममा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन। त्यसो भएको हुनाले
तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज चाहिँ लाइभ भइरहेको छ, सबैले सुने। र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले
भन्ने पनि आइसक्यो बजारमा फेरि।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
होइन, हामीले गलत चिजहरूलाई कहिले उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ।
अब यो पाइहाल्नुभयो फेरि
हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
छैन भन्ने जस्तो पनि भयो।
होइन, बोल्नलाई त मैले त्यही भने नि, राम्रो भयो, कमसेकम आकस्मिक भए पनि उहाँ नियमसङ्गत आउनु पर्थ्यो। नियम 56 अनुसार 3 र 58 अनुसार 3 दिन अगावै प्रश्नहरूले प्रस्तुत गर्ने अनि कम्तीमा 15 जना मान्यहरूले प्रश्न सोध्ने, त्यहाँ दलीय आधारमा होइन कोही पनि मान्यले प्रश्न सोध्न पाउने सबै व्यवस्था छ। त्यो अनुसार आगामी दिनमा त्यसरी व्यवस्था होस् भनेर सभामुखसँग माग राखेका छौँ, रेकर्डेड छ। सभामुखले आकस्मिक रूपले प्रधानमन्त्रीले समय माग्नु यो नियमित प्रश्न उत्तर होइन भन्नुभएको छ। नियमित होइन भने पनि प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ, बोल्नु कुरा राम्रो हो, संसदमा आउनु यो पनि राम्रो हो, तर गम्भीर कुरा, राष्ट्रघाती कुरा, यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यौँ प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि, उहाँले गरिराखेको कुरा जनतालाई बताउने एउटा सार्वभौम जनताका प्रतिनिधिहरू भएको ठाउँमा बोल्ने कुरा राम्रो हो। छल्नु हुन्थेन, छल्नु भएन, आउनुभयो राम्रो भयो, तर आउँदा आउँदै यस्ता गम्भीर कुराहरू बोल्नुभयो, त्यो कुरा खेदजनक छ, आपत्तिजनक छ। धन्यवाद।
दिनुभयो।
सरप्राइज आउनुभयो होइन, ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागतयोग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
ओके,
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो, सभामुखज्यूसँग थिएन, सभामुखज्यूलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखज्यूले दिनुभयो, अगाडि जानुभयो, अगाडि गइसकेपछि हामीले अलिकति नियम आपत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ।
होइन, सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि एक्कासी अकस्मात तरिकाले आउने छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको, ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ। प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यौँ भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखेको छैन भनिदिनु भयो, ढाँट्नु भयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ।
तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई?
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छौँ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लिखित दिएर मात्रै हुन्थ्यो।
होइन, त्यो
हुँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
होइन, यसले जे जे प्रक्रिया माग्ला होइन, त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
समाचार बनाउनु भइसक्यो, अब त हाम्रो भूमि मिच्या रहेछ, हामीले फिर्ता लिनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ होला।
त्यही भएर त यो गम्भीर विषय हो। यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले यो चाहिँ मैले आकस्मिक रूपले बोल्दा गल्ती हुन गयो, माफी माग्नुपर्छ र अरू डिप्लोमेटिक कुराहरू त टेबलमै बसेर हल गर्ने हो। छिमेकसँगका समस्याहरू टेबलमै बसेर गर्ने कुरा हो। त्यो टेबलको काम, कूटनीतिक काम अगाडि बढाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ। मैले यति कुरा भन्छु।
तर झुक्दै नझुक्ने बालेन शाह प्रधानमन्त्री भन्छन्, यदि माफी माग्नु होला जनतासँग।
ल होइन, यो कुरा तपाईँ छोडिदिनुहोस्, उहाँको कुरा हो नि त प्रधानमन्त्रीजीको। यत्रो राष्ट्रियताको मुद्दामा, सीमाको मुद्दामा पनि अब नागरिकले त्यसै ठान्छ भने त कसरी तपाईँ त स्वाभिमानी नागरिक त्यसो भन्न सक्नुहुन्छ? धन्यवाद छ।
धन्यवाद, धन्यवाद।